गोली त हानेको होइन नि, मेरो हजुरबुवालाई त केपी ओलीहरूले मारेको हो भाइ, भाला रोपेर। मलाई पक्रिन आउँछन् अरे, यहीँ बस्छु, लु त लैजाऊ त। आमाको दूध पिएको छ भने लगेर देखा। दुर्गा प्रसाई टेकुको खरीको बोटमा 1000 पल्ट, हिजो राणाकालमा शुक्राज साथीहरू झुन्ने, दुर्गा प्रसाई केपी कालमा 1000 पल्ट झुनिन तयार छ। मलाई पक्रिन आउँछन् अरे, यहीँ बस्छु, लु त लैजाऊ त। आमाको दूध पिएको छ भने लगेर देखा। थरथर कामेछन्, मुतिया छन् यिनीहरूले, कतिखेर के हुन्छ भनेर, कतिखेर के निस्किन्छ यिनीहरूलाई थाहा नै होइन। यिनीहरूलाई म मुङ्सिर 7मा देखाइदिन्छु कस्तो लडाइँ हुँदो रहेछ भनेर। यिनीहरूले तयारी हुँदा हुन्छ। तस्करहरूलाई का शरीरमा आगो लाग्ने दिन आउँदैछ, हेर्दै जानुहोस् तपाईँ। दुर्गा प्रसाई भनेको के हो थाहा छ? जहाँ खडै होता है दुर्गा प्रसाई वहीँ से लाइन सुरु होता है भन्छ नि। म जहाँ गएर उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ। राजनीतिकमा अब त्यही हुन्छ, त्यसमा तपाईँ निर्धक्क हुनुहोस्, त्यो सकियो कुरो। आज हरेक दिन जो मान्छे झुनिएर मरेको छ नि यिनीहरूकै कारणले हो, विष खाएर मरेको छ नि यिनीहरूकै कारणले हो, यिनै तस्करहरूको कारणले हो र यिनै नेताहरूको कारणले हो। मेरो फर्स्ट भनेको सर्वहारा वर्ग र भुइँ मान्छेलाई कसरी धनी बनाउने हो क्या, धनीलाई कसरी भाँच्ने होइन। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्ग छ नि, ती ट्याक्सी ड्राइभर, मजदुर, मार्बल बोक्नेलाई छ नि, कसरी हुन्छ धनी बनाउने हो क्या, मेरो सोचाइ त्यो हो। व्यवस्था परिवर्तन तपाईँको नि यहाँ सुन्नु न, भइसकेको छ, त्यो मिति तिथि मात्रै तोक्न बाँकी छ, भइसकेको छ क्या व्यवस्था परिवर्तन। गणतन्त्र त किन चाहिँदो रहेछ थाहा छ? यिनीहरूलाई लुट्नलाई, मोज मस्ती गर्नलाई। 22 रुपियाँका भुक्के चप्पल लगाएर सिंहदरबार छिर्या नेताहरू आज तस्कर बने। हिजो आउँदा नेता भएर आए फुलमाला लगाएर, आज तस्कर बने। यहाँको गभर्मेन्टसँग नमिलिकन नक्कली नोटको कारोबार हुन्छ, सुनाको कारोबार हुन्छ, सुपारीको कारोबार हुन्छ, पोस्टर दानाको कारोबार हुन्छ। यहाँ त 2 नम्बरको चाहिँ नि ऊ जस्तो मकाउ भनेको चाहिँ नि जुवाको खेल्ने ठाउँ भन्छ नि, नेपाल भनेको त तस्करीको अड्डा बनाएको छ यार। तपाईँले सिङ्गापुर हेर्नुभयो? सिङ्गापुर 1965मा के थियो, आज के छ? दुबई हेर्नुभयो, के त्यहाँ गणतन्त्र छ? साउदीमा गणतन्त्र छ, कतारमा गणतन्त्र छ, सिङ्गापुरमा गणतन्त्र छ, तर संसारका शक्तिशाली देश यिनै छन् त। चाहिँदो रहेछ गणतन्त्र। राज संस्था हटाइसकेपछि त यिनीहरूलाई त मोज मस्ती गर्ने थलो बनायो नेपाललाई। डिस्को थेग जस्तो नि, डिस्को भन्छ नि, थेगहरू भन्छ नि, डान्स बारहरू जस्तो। गरिबसँग सम्झौता हुन्छ, ट्याक्सी ड्राइभर ट्याक्सी चालकसँग सम्झौता हुन्छ, मजदुरसँग हुन्छ, किसानसँग हुन्छ, इँटा बोक्नेसँग हुन्छ, मार्बल बोक्ने के भन्छ मजदुरहरूसँग हुन्छ, सिमेन्ट बोक्ने मजदुरहरूसँग हुन्छ, इँटा भट्टामा काम गर्ने मजदुरहरूसँग मेरो सम्झौता र सहकार्य हुन्छ। राजेन्द्र लिङ्गदेन, कमल थापा र केशरबहादुर विष्टसँग हुँदैन, हुँदैन। 34 वर्षको पिरियडमा यी पार्टीले हामीलाई के दिए? एउटा कुरो देखाउनुहोस् त, एउटा दिए भनेर। भएका 34 वर्षमा यिनीहरूले भएका उद्योग धन्दा कल कारखाना सबै बेचे, बेरोजगारी सिर्जना गरे। त्यस पछाडि तपाईँको युवा जति सबै बाहिर पठाए, देशमा क्रिस्चियन बढाउने काम, चर्चहरू बढाउने काम, होइन, भएका मठ मन्दिरहरू मास्ने काम, भत्काउने काम। अनि राजाले दरबार हत्याकाण्ड गरेको भन्थे यिनीहरूले, थियो भने किन थुन्दैनन् त राजालाई? मदन भण्डारीको खोज्नु, राजा वीरेन्द्रको हत्यारा खोज्नु, खोज्दा हुँदैन? किन गर्दैनन्? 1 रुपियाँको डलरबाट यहाँ आएको हो, एउटा भैँसीबाट सुरु गरेको जिन्दगी हो। कोही झोलेले भन्दा माफिया साफिया भनेर, त्यो होइन। जसले गरिबको आँसु पुस्छ नि, त्यो मान्छे कसरी माफिया भन्छ? हो माफिया हो, काम गर्ने माफिया हो, डन हो, काम गर्ने डन हो। म यो देशमा प्रधानमन्त्री बन्न आएको मान्छे होइन, व्यवस्था परिवर्तन गर्न आएको मान्छे हो, नम्बर 1। सुन्नुहोस् सुन्नुहोस्, म यो देशमा चुनाव गर्न भनेर आएको होइन, व्यवस्थै परिवर्तन गर्न आएको हो। गरिबको आँखाबाट झरेको आँसु थाप्न आएको हो, गरिबका फुटेका घुट्टामा मलम लाउन आएको हो। गणतन्त्र तपाईँलाई चाहिएको छ? तपाईँ आफै भन्नु न, छ। नढाँटी भन्नु न, छैन त भन्नु, सुनिने गरी।
छैन, छैन, गणतन्त्र आवश्यकै देखिएन।
हो तपाईँ पत्रकार हो नि, आज मलाई खुसी लाग्यो क्या तपाईँले मलाई सोध्नुभयो, छैन भन्नुभयो नि। तपाईँ जतिको मान्छेले बुझ्नुभयो भनेदेखि नि अब म किन बोल्ने? तपाईँलाई काम लाग्दैन भनेपछि मलाई काम लाग्यो। हरेक नागरिकलाई काम लागेको छैन, तर हरेक नागरिकलाई आज के थाहा छ, राति भएपछि दुर्गा प्रसाईको भिडियो हेरेर सुत्छन्, भोलि बिहानसम्म बाँचिन्छ नि, फेरि भोलि फेरि अर्को भिडियो हेर्छन् मेरो, फेरि पर्सि बाँचिया छन्। हरेक दिन बाँचिरहेछन्, मर्दै राति हेर्दै सुत्दै दुर्गा प्रसाईको दिन आउँछ भनेर। जुन दिन दुर्गा प्रसाईको दिन आउँछ नि, त्यो दिन सबैभन्दा सुखका दिन आउँछन् नेपाली नागरिकका। विदेश जाने पनि फर्केर आउन थाल्छ, बुझ्नुभयो?
यो व्यवस्थामा आउँदैन कोही पनि। यो वातावरण कसले बनाएको? दुर्गा प्रसाईले हो। यो वातावरण बनाउने केपी ओली, यो वातावरण बनाउने प्रचण्ड, यो वातावरण बनाउने शेरबहादुर, यो वातावरण बनाउने गिरिजाप्रसाद कोइराला, यो वातावरण बनाउने सुजाता कोइराला, यो वातावरण बनाउने गगन थापा, यो वातावरण बनाउने विश्वप्रकाश शर्मा, यो वातावरण बनाउने योगेश भट्टराई, राजेन्द्र लिङ्गदेन। तपाईँले राजेन्द्र लिङ्गदेनलाई नेता भन्नुहुन्छ? ऊ त रोटी साटेर खान आएको राजा र हिन्दू राज्य देखाएर। ऊ अर्को पादरी हो। सबैसँग सम्झौता हुन्छ, मेरो गरिबसँग सम्झौता हुन्छ, ट्याक्सी ड्राइभर ट्याक्सी चालकसँग सम्झौता हुन्छ, मजदुरसँग हुन्छ, किसानसँग हुन्छ, इँटा बोक्नेसँग हुन्छ, मार्बल बोक्ने के भन्छ मजदुरहरूसँग हुन्छ, सिमेन्ट बोक्ने मजदुरहरूसँग हुन्छ, इँटा भट्टामा काम गर्ने मजदुरहरूसँग मेरो सम्झौता र सहकार्य हुन्छ। राजेन्द्र लिङ्गदेन, कमल थापा र केशरबहादुर विष्टसँग हुँदैन, हुँदैन, बार्तै हुँदैन, कुरै हुँदैन।
यिनीहरू के गरे त? यिनीहरूले किन यिनीहरू चाहिँ तिरस्कार गर्नुहुन्छ?
यिनीहरू हेर्नुहोस्, केशरबहादुर विष्ट हिजो राजा हुँदा आफू मन्त्री हुने, गणतन्त्र आएपछि आफू छोरालाई मन्त्री बनाउने। हिजो राजाको पालामा राजेन्द्र लिङ्गदेन के हुने? सभापति हुने, आज गणतन्त्रमा मन्त्री हुने। कमल थापा हिजो 17 पल्ट मन्त्री हुने, राजाको पालामा गृहमन्त्री पनि हुने, आज आएर उपप्रधान सहित के हुने? गणतन्त्रमा मन्त्री हुने। यो कुरा त राजाले पनि बुझ्या होला। राजालाई भेटेको छ छैन मलाई थाहा छैन, भेट हुन् राजालाई जम्मैले भेट्न पाउँछन्, पशुपतिमा त जो पनि जान पाउँछ नि त। पशुपतिले पनि हेरे होला नि त, बोल्दैनन् भनेर हुँदैन नि त। त्यसले गर्दा मैले भन्दै थिएँ एउटा कुरो, मेरो यिनीहरूसँग तिनवटासँग, कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, यो तिनवटासँग मैले भने नि इँटावालासँग सम्झौता हुन्छ, इँटा बोक्ने मजदुरसँग। आजको आवश्यकता मजदुरको हो, आजको आवश्यकता बाटोमा कुद्नेको हो। यिनीहरूसँग सम्झौता गरेर के गर्ने? यिनीहरूसँग मान्छे छैन। प्रचण्ड अहिले तपाईँको मर्निङ वाक गर्दैछ, यत्रो क्याम हानेर, बड्याङ बड्याङ क्याम हानेर 21औँ शताब्दीमा जनयुद्धको परिकल्पना गरेर सेना निर्माण गरेर आएको प्रचण्ड, त्यस्तो गर्दा त भएन, यो देशको हालत यस्तो बनाए यिनीहरूले। भनेपछि अहिले मर्निङ वाक गरेर हिँड्छ, छोरीसँग मर्निङ वाक गरेको देख्छु क्या, बिचरा गङ्गा, बिचरा प्रचण्ड।
प्रचण्डको कुरा गरिहाल्नु, प्रचण्ड त्यत्रो चाम थियो, एकपटक यत्रो नेतृत्व गरेको थियो, के कहाँ गएर खुस्किए प्रचण्ड? प्रचण्डको हावा कहाँ खुस्कियो?
होइन, उनले जुन 2052 सालमा जुन उत्पीडित सर्वहारा वर्ग, भुइँ मान्छे उत्पीडन वर्ग भनेर उनीहरूले नै भन्थे, यिनीहरूको मुक्तिको लागि भनेर भनेको उनले 62-63को जनआन्दोलन पछाडि पहिलो संविधान सभाको चुनावमा जब शान्ति वार्तामा आएपछि त यिनीहरूका साथीहरू अजय सुमार्गी, डाक्टर उपेन्द्र महतो, रामेश्वर थापाहरू भयो नि त। हिजो त्यो साथ दिने जुन सेना त अहिले खाडीमा पो छ नि त, बेल्चा हान्दैछन्। हो, त्यसैको परिणाम हो मर्निङ वाक, त्यहीँ हो चिप्लेको। आज मैले उठाएको कुरा 62-63मा यिनले उठाउनु पर्थ्यो। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने, म तपाईँलाई एउटा स्पष्ट के बनाउँछु भने, यिनीहरू चिप्लेकै हुन्, चिप्ले अब सक्यो, यिनीहरूलाई कसैले विश्वास गर्दैन। म तपाईँलाई एउटा कुरो भन्नु, म प्रचण्डसँग सम्झौता होइन, प्रचण्डलाई म भेट्न जान्न। प्रचण्डले आएर दुर्गा तिमीले गरेको ठिक छ, तपाईँले ठिक छ भनेर भन्यो भने welcome, म तपाईँले बुद्धि सुध्रेछ अब आउनुहोस् भनेर भन्छु, होइन भने म मिल्छु, म जाँदिनँ। बुझ्नुभयो?
अब तपाईँलाई अलिकति यो विषय फेरि तपाईँले प्रश्नको उत्तर नदिन पनि सक्नुहुन्छ, अलिकति प्रसङ्ग अलिकति फरक प्रसङ्ग। अब अहिले यत्रो अभियान छ, यत्रो देशव्यापी रूपमा चाहिँ मान्छेले, सारा मान्छेले तपाईँको अभियानलाई साथ दिइरहेका छन्, तपाईँ एकदम अगाडि बढिसक्नु भएको छ। भोलि चुनाव भयो भने तपाईँलाई चाहिँ सबै चाहिँ शुभचिन्तकले चाहिँ चुनावमा उठ्नुपर्छ, यो देशको नेतृत्व गर्नुपर्छ भने मानव परिकल्पना है यो भन्यो भने तपाईँ त्यतिखेर तपाईँको अवस्था के हुन्छ?
होइन, म दुईवटा कुरा, म यो देशमा प्रधानमन्त्री बन्न आएको मान्छे होइन, व्यवस्था परिवर्तन गर्न आएको मान्छे हो, नम्बर एक। सुन्नुहोस्, म यो देशमा चुनाव गर्न भनेर आएको होइन, व्यवस्थै परिवर्तन गर्न आएको हो। गरिबको आँखाबाट झरेको आँसु थाप्न आएको हो, गरिबका फुटेका घुट्टामा मलम लाउन आएको हो, गरिबका झुप्रीहरू फिर्ता गर्न आएको हो, जो सुकुम्बासीका झुप्रीहरू फिर्ता गर्न आएको। त्यसले गर्दाखेरि भोलि परिस्थिति पर्यो, यो लडाइँ लडिसकेर त्यो स्थिति आयो, दुर्गा प्रसाईं अब तैँले एकपल्ट हामीलाई प्रधानमन्त्री बनिदिनुपर्छ भनेर जस्तो हिजो ट्याक्सीवाला आयो नि, आए जनता मेरो घरमा भने म बनिदिन्छु,
जनताको माग आयो भने?
आयो जनता आयो भने लिन म गइदिन्छु, मा कसम।
होइन भने म जान्न। किनभने र अर्को कुरो, चुनावमा पनि दुर्गा प्रसाई अब यो भएन ल चुनावमा जाउँ भनेर संसारले मेरो घर घेर्यो भने मैले त्यतिखेर सोच्नुपर्छ। र मेरो अन्तिममा मेरो ठुलो इच्छा, अब मेरो अन्तिम इच्छा भनेको म तपाईँलाई भनौँ, यो व्यवस्था परिवर्तन गरिसकेपछि मलाई खप्तडमा गएर बस्ने हो, साधु भएर। मलाई अब अरू कुरा केही लिनु छैन। मेरो जीवनमा मैले सबै कुरा गरेँ क्या, यो लडाइँ जितेँ भने गरेँ, मलाई अब केही गर्नु छैन।
त्यो भनेपछि यो व्यवस्था परिवर्तन भएपछि एउटा सन्तुष्टि भए तपाईँ जोगी बन्ने।
जोगी बन्ने
अनि यत्रा शुभचिन्तकले तपाईँमाथि अपेक्षा राखेर यत्रो भरोसा गरिरहेका छन्।
होइन होइन, मैले भने त शुभचिन्तकले आएर मलाई बस भन्यो भने म बस्छु, मलाई जनताले बस भन्यो भने पो बस्छु त, नागरिकले बस भन्यो भने बस्छु।
अनि
नागरिकले चुनेको लिडर लिडर हो क्या, लिडरले चुनेको मान्छे ऊ होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने 3 करोड जनताको मनमा बस्न चाहन्छु। बुझ्नुभयो कुरो? त्यो
अब यसैमा जोडेर एउटा कुरा, यति धेरै तपाईँले चाहिँ यत्रो धेरै समय लगानी गर्नुभएको छ, विभिन्न कुरा तपाईँको आर्थिक रूपमा लगानी भएको छ, तपाईँको सबभन्दा बढी तपाईँको समय लगानी भएको छ, यत्रो लगानी भएको छ, यहाँ धेरै मान्छे तपाईँप्रति आश्रित छन्। कतिपय मान्छे चाहिँ अब दुर्गा प्रसाईकोमा गयो भने केही पाइन्छ कि भनेर आश लिएर आएका छन् होला। अब मान्छेको पनि एउटा समय हुन्छ, उमेर हुन्छ, बल हुन्छ, सबै गएपछि एउटा बिन्दुमा गएपछि मान्छे टुङ्गिन्छ, सबै मान्छे जन्मिएपछि मर्छ। मैले जोड्न खोजेको के हो भने यतिका धेरै लगानी गर्नुभएको छ, लगानी पैसाको कुरो मात्रै गरेन, सबभन्दा ठुलो कुरो समयको लगानी गर्नुभएको छ तपाईँले।
समय यस्तो छ, पैसा
अनि म भन्दैछु, अनि त्यस पछाडि यत्रो लगानी गर्नुभएको छ, यसको सन्तुष्टि केमा हो त तपाईँको? यो यसको प्राप्ति के हुन्छ तपाईँलाई?
होइन, यो व्यवस्था परिवर्तन भएपछि प्राप्ति, यी गरिबका लिलाम भएका घर फिर्ता हुन्, गरिबहरू नरौन्, अपराध गरे यिनीहरूले, गरिबमाथि ठुलो शोषण गरे, सबै नेपालीहरू विदेशमा गएका नेपालीहरू फर्केर आउन्। तपाईँलाई भन्नु त्यो सदनमा छ नि 7000 छन् हौ विदेशका जेलमा नेपालीहरू युवाहरू, तिनीहरूको विषयमा कुरा उठ्छ कहिले? सुन्नुभएको छ?
उठ्दैन, कहिले उठ्दैन।
दैनिक 100वटा चेलीबेटी बेचिँदैछन्, त्यो कुरा उठ्छ? बम्बईका कोठीबाट एउटा आँखाबाट आँसु झारेर फर्केको एउटा नेपाल छ, त्यो चेलीहरूको नेपाल छ, त्यो नेपालको विषयमा कुरा उठ्छ? उठ्छ? मारवाडीहरूको पैसा मिना गर्ने कुरा उठ्छ, एनसिएलको पैसा मिना गर्ने कुरा उठ्छ, गरिबको विषयमा कुरा उठ्छ? त्यसले गर्दाखेरि मेरो अन्तिम इच्छा भनेको यो व्यवस्था परिवर्तन हो। नागरिकका घर जग्गा जीवन फिर्ता गराउँछु, त्यस पछाडि म साधु हुने हो, मलाई अरू कुरा केही चाहिँदैन।
अब यहाँले त्यो नागरिकको सम्पत्ति फिर्ता गराउने कुरा गर्नुभयो। केही समय अगाडि यहाँले चाहिँ एउटा अघि पनि कुरा उठाउनु भएको थियो, एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको शोषणको विरुद्ध चाहिँ एउटा अभियान छेड्नु भएको थियो। त्यसमा केही मान्छेहरूलाई नाम तोकेर तपाईँले केही माडवारी समुदायका मान्छेहरूलाई नामै तोकेर तपाईँले यी मान्छे चाहिँ खराब छ नै भन्नुभएको थियो। त्यस पछाडि एउटा ठुलो हलचल भयो, वित्तीय ब्याङ्क तथा वित्तीय क्षेत्रमा ठुलो हलचल भयो। दुर्गा प्रसाईले चाहिँ ओहो ऋण लिनेहरूलाई ऋणै तिर्नु पर्दैन भनेर चाहिँ आन्दोलन ऋण नतिर्ने आन्दोलन गरौँ भनेर एक खालको म्यासेज दिए। अब त्यो अभियान अहिले कहाँ पुगेको छ?
होइन, अभियान चलेको छ त, हिजो 18% 22% भएको ब्याज अहिले 9%मा आयो, कसले गर्दाखेरि आयो? र मैले ती मान्छेलाई जो मान्छेलाई इङ्गित गरेको थिएँ नि तिनै मान्छे फटाएर छन् भन्ने कुरो प्रमाणित भयो। नक्कली नोटको कारोबार गर्ने तिनै, ललिता निवास खाने तिनै, बाल मन्दिर खाने तिनै,
बिजुलीको नतिर्ने चाहिँ।
बिजुलीको बिल नतिर्ने तिनै, एनसिएल खाने तिनै, अनि त्यहाँभन्दा प्रमाणित हुनुपर्ने कहाँ के छ त? त्यही भएर त सबैजनाले बुझे त अहिले। र आज हरेक दिन जो मान्छे झुन्डिएर मरेको छ नि यिनीहरूकै कारणले हो, विष खाएर मरेको छ नि यिनीहरूकै कारणले हो, यिनै तस्करहरूको कारणले हो र यिनै नेताहरूको कारणले हो।
अब त्यही प्रसङ्गमा यो जुन माडवारीहरूलाई तपाईँले जुन तिनीहरूलाई काउन्टर दिनुभयो, राज्यले गर्न नसकेको कुरा थियो, पीडितको शोषणमा परेका जनताहरूको पक्षमा बोलिदिनु भयो। त्यसपछि तपाईँलाई चाहिँ केही सुकिला मुकिला भनाउँदाले आरोप लगाए, यो मान्छेले चाहिँ ब्याज नतिर्न चाहिँ आफूले ब्याजबाट उम्किन चाहिँ यसो गर्यो भनेर आरोप पनि लगाए। विभिन्न ठाउँमा तपाईँले खण्डन पनि गर्नुभएको छ, त्यसको तथ्य पनि देखाउनु भएको छ, तपाईँले अझै पनि बोलिरहनु भएको छ। फेरि आज पनि भनिदिनुहोस् न, त्यसको आरोप चाहिँ त्यसमा के भन्नुहुन्छ?
होइन, उनीहरूको आरोप यस्तो छ, सुकिला मुकिलाले भन्ने कुरा हो। तपाईँलाई म एउटा कुरा के भन्छु, म आज सुन, मलाई हेर्नुहोस्, राज्यले एलओआई दियो, विद्यार्थी पढाउन दिएन, त मैले कहाँबाट ल्याएर तिर्ने? भारतसँग मागेर तिर्ने कुरो भएन होला, छिमेकीसँग मागेर तिर्ने कुरा। अब कलेज आइरहेछ तिर्छु, मैले तिर्दिनँ भनेको छैन। मेरा होटलहरू बन्दैछन्, होटल चलेपछि तिर्छु, तिर्दिनँ मैले भनेको छैन। अब मलाई केमा आरोप लाउनु? र म अहिलेसम्म ब्ल्याक लिस्टमा छुइनँ, सिआइसीमा छुइनँ, अब मलाई के भन्ने? मलाई ब्ल्याक लिस्टमा थिएँ, सिआइसीमा थिएँ भने त अस्ति 35 दिने निकालेर यिनीहरूले मेरो बदनाम गरिहाल्थ्यो नि। दुर्गा प्रसाई अस्ति हातकडी लगाउन यहाँ पुलिस आउँथ्यो नि, काहीँ केही नसकेपछि नै यो भएको। दुर्गा प्रसाई आजको मितिमा के हो छ? न बिजुलीको बिल बाँकी छ, न केही कुरा बाँकी छ, केही पनि छैन। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो तस्करहरूले देश सिद्ध्याएको छ, यो कुरामा तपाईँहरू कुरो बुझ्नुहोस्। मैले भने त नेपालबाट नक्कली नोटको कारोबार हुन्छ, नेपालबाट प्रधानमन्त्री, नेपालको त्यतिखेरको प्रधानमन्त्रीको सल्लाह नभनिकन, नेपालको पुलिससँग नमिलिकन, नेपालको सेक्युरिटीसँग नमिलिकन नेपालबाट हवाईजहाज कन्दार पुग्छ, प्लेन हाइजेक हुन्छ, यहाँको गभर्मेन्टसँग नमिलिकन नक्कली नोटको कारोबार हुन्छ, सुनाको कारोबार हुन्छ, सुपारीको कारोबार हुन्छ, पोस्टर दानाको कारोबार हुन्छ। यहाँ त दुई नम्बरको चाहिँ नि ऊ जस्तो मकाउ भनेको चाहिँ नि जुवाको खेल्ने ठाउँ भन्छ नि, नेपाल भनेको त तस्करीको अड्डा बनाएको छ यार।
अब यो यस्तो व्यवस्था, यस्तो व्यथिति ल्याएको छ, यसलाई तत्काल परिवर्तन गर्न, त्यसलाई रोक्न चाहिँ के गर्नु पर्ला त? अब
होइन, यसलाई त तपाईँको व्यवस्था परिवर्तन भएपछि मान्छे धेरै मान्छेलाई यहाँ ठेगान लगाउनुपर्छ।
62 63मा राजा फाल्ने भनेर बुरुक बुरुक उफ्रिए, त्यत्रो माओवादीहरू साथ दियो। अब यो राजतन्त्र फालेपछि सबै कुरा सकिन्छ भने चाहिँ यति छोटो समय यो विकृति आयो फेरि त्यस्तै त हुँदैन
हुँदैन हुँदैन, यस्तो हुन्छ नि त। एउटा कस्तो भने सबै कुरा पुगेर बुझेको जोगीले के गर्छ? म त जोगी हुँ। मैले त हेर्नुहोस्, एउटा यो सिग्नेचरले 18 करोडसम्मको चेकमा साइन गरेँ। आज नेपालको राम्रै गाडी चढेर हिँडेको छु, राम्रै घरमा, यो घर मैले 25 वर्ष अगाडि बनाएको देखिहाल्नुभयो। मलाई छैन भन्नेलाई पनि यो घर खिचेर देखाइदिनु होला, मैले कसैको सम्पत्ति लुटेको होइन। ब्याङ्कसँग कारोबार गरेको त मैले धेरै वर्ष भयो, तर यो लोन चाहिँ मेडिकल कलेजको त 13 वर्ष न भयो, त्योभन्दा अगाडि त उठ्यो होइन। मैले कसैको सम्पत्ति उ गरेँ होइन। त्यसले गर्दाखेरि मैले सबै कुरा बुझेको छु। छोरा डक्टर छन्, मेरो छोरी डक्टर छन्, बुहारी डक्टर छ, मेरो नातिहरू बस्ने नेपाल हो कि मेरा नातिहरूले बस्ने ठाउँ हो, सन्ततिले, तिनका लागि राम्रै नेपाल दिने मेरो इच्छा छ,
भावी सन्ततिलाई।
भावी सन्ततिलाई।
अब तपाईँले
तपाईँलाई मैले एउटा कुरो भने, मेरो राजनीतिक गुरु भनेको मेरो छोरी हुन्। मेरो छोरीले मलाई के भनेको छ यहाँ थाहा छ? जुन दिन तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ नि सत्तामा, यी नेपालीको मुहार फेरिन्छ बाबा भने चाहिँ मैले छोरीलाई बिदा गर्दाखेरि मेरो हर्ट झन्डै मेरो मुटु फुटेको छ। आज मलाई छोरीले के भन्छ बाबा तपाईँ भोलि ठाउँमा पुगेर तलमाथि गर्नुभयो भने सुसाइड हुन्छ, पहिलो सुसाइड त्यो घरमा तपाईँको छोरीको हुन्छ भन्छन् मलाई। छोरीले के भन्छन्, यो अभियानलाई बिचमा तपाईँले नछोड्नुहोस् बाबा, धेरै मान्छेका आँखाबाट आँसु झर्छन्, धेरैका आशाहरू निराशामा बदलिन्छन्, मान्छेका आशालाई निराशामा बदलिनु भनेको त्योभन्दा ठुलो पाप, त्योभन्दा महाअपराध केही हुँदैन बाबा भन्छन्। म तपाईँलाई पाल्छु, यो सबै सम्पत्ति सकियो भने पनि म डक्टर हुँ, 2-4 लाख त कमाउँछु नि, तपाईँ बाबा, तपाईँ आमा र आन्टीलाई म पाल्छु, दादाले भाउजूलाई पालिहाल्छ, लड्नुहोस् तस्करहरूसँग भन्छन् छोरी। मलाई त्यो पीडा छ, मेरो छोरीले मैले पढाउनु पाएको छैन यो देशमा। मलाई त्यो पीडा छ, प्रेम आचार्य जस्ताले शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ, महाकसम। मलाई त्यो पीडा छ, नेपाली चेलीहरू एउटै रुखमा 3 जना चेलीहरू झुन्डिएर मरेका छन्। मैले चान्चुने कुरा बोलिरहेको छैन। मैले प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आगो लगाउँदाखेरि मैले त्यही दिन भनेको थियो, यो बर्थडे केकको क्यान्डल जलेको होइन है, यो तस्करहरूलाई का शरीरमा आगो लाग्ने दिन आउँदैछ, हेर्दै जानुहोस् तपाईँ। हिजो त कास्टिङ मात्रै, हिजो मैले नि हिजोको त कास्टिङ मात्रै हो,
अलिकति हिजोको प्रसङ्ग जोडिहाल्नुभयो, त्यहाँ ट्याक्सी खास त्यो उद्देश्य के थियो, त्यसको उद्देश्य अलिकति भूमिका बताइदिनु।
उद्देश्य केही थिएन। हिजो हाम्रो उद्देश्य के थियो भने म उज्यालो हुँदा यहाँ ट्याक्सीले घर घेरेको रहेछ, तपाईँ निस्किदिनु पऱ्यो भनेर, आइदिनु पऱ्यो, हाम्रो नेता भएन भनेर। थिए नि त उनीहरूका युनियन थिए, उनीहरूका नेता थिए त, एमालेको युनियन थियो, काङ्ग्रेसको युनियन थियो, माओवादीको युनियन थियो, सबै छोडे त, आए त यहाँबाट नहुने रहेछ भनेर। तपाईँलाई म एउटा कुरा भन्नु, त्यो ट्याक्सीले बिचरा दिनभरिमा 3000 कमाउँदो रहेछ, 500 त्यो पठाओ, त्यो इन्भाइट के अरे इनड्राइभले लाँदो रहेछ 500, 1500को तेल हाल्यो 1000 रहँदो रहेछ, 1000 चाहिँ लगेर अरू 500 थपेर साउलाई बुझाउनु पर्दो रहेछ।
इनड्राइभ
अनि के भयो त्यसको हालत? अनि इनड्राइभको पैसा दिनमा 1 करोड जति दिल्ली जाँदो रहेछ। त्यो लाने च्यानल के भने केपी ओलीकै अजगर अलीदेखि लिएर रामेश्वर थापा यिनै चल। यो कुरो बल्ल बुझेँ मैले, बुझाइदिएँ क्या, बुझेपछि बुझेँ। तपाईँलाई म भनिदिउँ, एउटा ट्याक्सीलाई कति पर्छ इन्डियाभन्दा? 2 लाख आइसीको 3,20,000 नेपाली। 1000 ट्याक्सीलाई कति पर्यो? 3 करोड 60 लाख।
3 करोड छैन।
मैले के भने यो व्यवस्था परिवर्तन गरौँ, 60 अरबको ट्याक्सी चाहिँदो रहेछ, 20,000 ट्याक्सी 60 अरबको। बिजुलीको बिल छ 52 अरब, मारवाडीलाई चाहिँ निःशुल्क गरेको। त्यसैले सबैलाई ट्याक्सी फ्री हुन्छ। मलाई साथ दिनुहोस् न ट्याक्सीवालालाई, सबैलाई एक एकवटा ट्याक्सी फ्री गरिदिन्छु।
इन्डियाबाट ल्याएर। ल 20 लाखभन्दा मुनिको ऋण भनेको 3 खरब हो, 300 अरब, बुझ्नुभयो? त 64 अर्ब त एनसिएलको छ, अस्ति 15 अरब छोडेको छ, 64 र 15ले कति भयो? त्यो ललिता निवास र बालबटार बेचेको पैसाले नि, ललिता निवास र बाल मन्दिर बेचेको पैसाले नि, यो 3 खरब रुपियाँ मिना गरिदिउँ न गरिबको, तिनका छोराछोरी सबै नेपाल आउँछन् भनेको, त्यो हुन्छ, त्यो सब हुन्छ। ऋण यसै लाग्यो उसै लाग्यो देशलाई, ऋण देशले तिर्नुपर्छ। तर तपाईँले के बुझ्नुहोस् भने मलाई यिनीहरू ट्याक्स, मेरो फर्स्ट भनेको सर्वहारा वर्ग र भुइँ मान्छेलाई कसरी धनी बनाउने हो क्या, धनीलाई कसरी भाँच्ने होइन। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्ग छ नि, ती ट्याक्सी ड्राइभर, मजदुर, मार्बल बोक्नेलाई छ नि, कसरी हुन्छ धनी बनाउने हो क्या, मेरो सोचाइ त्यो हो। मैले 1 रुपियाँको डलरले यो इम्पायर खडा गरेको भने नि त, मैले एउटा भैँसीबाट यहाँ सुरु गरेको नि त, म त सक्सेसफुल मान्छे हो नि त, मलाई राज्यले भिक्टिम बनाएर पो म ऊ भएको त, बुझ्नु भएन? न यतिखेर मलाई ऋणै हुँदैन थियो, तिरिसक्थेँ नि मैले 5 वर्ष अगाडि नै, कुरा बुझ्नु भएन? तर त्यो गरेको पनि आज विद्रोह बनाउनु रहेछ नि त, दुर्गा प्रसाई त्यसै विद्रोही भएन नि। त्यसले गर्दा हिजो ट्याक्सीवालाहरू आइसकेपछि हाम्रो कुरो के थियो भने घेरिरहेको छ 500-700 ट्याक्सीले। अब घेरिसकेपछि लु गइदिउँ नि त भनेर माइती घरसम्म गइदिनु पऱ्यो दाइ भनेर चाहिँ नि गएको। अब त्यहीँ रोक्छ, त्यहीँ रोक्छ, त्यहीँ रोक्छ, रोकेपछि अनि मलाई वाक्क भएर अनि म गाडी छोडेर हिँडेर आएँ। यता पनि रोक्छ, उता पनि रोक्छ, उता अनि निषेधाज्ञा लाग्यो अरे। अब इमिडिएटली लाग्दो रहेछ निषेधाज्ञा, अरू पार्टीलाई लाग्दैन, दुर्गा प्रसाईलाई लाग्यो भनेपछि लडाइँ त दुर्गा प्रसाईले जितेको रहेछ नि त। जब दुर्गा प्रसाईको सवार हुन्छ नि, निस्किन्छ नि दुर्गा प्रसाई, दुर्गा प्रसाईको काफिला निस्किन्छ नि,
नेताहरू डराए।
नेताहरू त्यसै डराए,
त्यसै डराउँछन्, थरथर कामेछन्, मुतिया छन् यिनीहरूले, कतिखेर के हुन्छ भनेर, कतिखेर के निस्किन्छ यिनीहरूलाई थाहा नै होइन। यिनीहरूलाई म मुङ्सिर 7 देखाइदिन्छु कस्तो लडाइँ हुँदो रहेछ भनेर। यिनीहरूले तयारी हुँदा हुन्छ, मलाई रोक्ने थुन्ने भन्थे अरे। मैले केपी ओलीलाई भनिदिएको छु। हिजो पनि गृहमन्त्रीलाई बोलाएर बैठक बसेको थियो अरे है, गृहमन्त्रीलाई बोलाएर दुर्गा प्रसाईलाई के इस्यु बनाएर हुन्छ थुन भन्दै थियो अरे होइन। मैले केपी ओलीलाई भन्दैछु थुन्नु पर्दैन गृहमन्त्रीले, बोलाउनुहोस् न, म तपाईँको बालुवाटारमै आउँछु। त्यो आमाको दुध पिएको हो क्या, कुरा पनि होइन। म केपी ओली जस्तो तस्कर होइन नि, म भन्छु अहिले पनि यो सबै कारण यो स्थिति ल्याएको तपाईँ आफ्नै कारण। तपाईँले ल्याएको रेलको हेरौँ न स्थिति, तपाईँले ल्याएको पानी जहाज हेरौँ, तपाईँलाई नै आज सोसियल मिडियामा गिज्याउँदैछ। तपाईँले बनाएको धरारा, तपाईँले बनाएको टावर, मैले बनाएको हो त्यो। तपाईँले घर घरमा ग्यास चुल्हा मैले भनेको हो। कुस्मादेखि कहाँसम्मको चुच्चे रेल भनेको मैले हो, तपाईँले भनेको होइन। तपाईँले आफैले आफैलाई प्रश्न गर्नुहोस्। अनि तपाईँकै कार्यकर्ताले हो चेलीबेटी बलात्कार गरेको, नेताहरू। त्यो ट्रेडिसनल कम्फर्ट भन्ने छ त्यहाँ कमल पोखरीमा नेताहरूको 24 घन्टा एमालेका नेताको त्यहीँ हुन्छ बास, तरुनी लिएर, नेता तरुनी लिएर। मेरा न्याक्कै टाइले देखेका कुरा हुने, यहाँभन्दा के गर्नु? यिनीहरू त जम्मा पैसा कमाउने, तरुनीसँग सुत्ने, रक्सी खाने, जनता विकास छोडिदिनुहोस्। तपाईँलाई एउटा कुरो म केपी ओलीलाई भन्छु, तपाईँको समृद्ध नेपाल सुखी नेपालमा तपाईँ बनेपासम्म हेलिकप्टरमा जाने 20 किलोमिटर बाटो, तपाईँलाई लाज लाग्दैन? तपाईँ मुङलिन पुगेर आउनुहोस् न गाडीमा, तपाईँको ती लगाएका किडनी झरेनछन् भने मलाई भन्नुहोस्। बाटो त्यो थानकोटदेखि तलतिर बाटो कस्तो छ हेर्नु भएको छ? तपाईँका लगाएका किडनी झरेनछन् भने फर्केर सधैँ आउनुहुन्छ कि हुँदैन? केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, यो मात्रै काटेर केपी ओलीज्यूलाई पठाइदिनुहोस्। अनि यस्तो अपराध कुरा बोलेर अनि दुर्गा प्रसाईलाई थुन्ने। दुर्गा प्रसाई टेकुको खरीको बोटमा 1000 पल्ट, हिजो राणाकालमा शुक्राचार्यहरू झुन्ने, दुर्गा प्रसाई केपी कालमा 1000 पल्ट झुन्डिन तयार छ। मलाई पक्रिन आउँछन् अरे, यहीँ बस्छु, लु त लैजाऊ त। आमाको दुध पिएको छ भने लगेर देखाऊ, म जान तयार छु, फेरि जान्न भन्दिनँ, लैजाऊ।
यदि चाहिँ दुर्गा प्रसाईलाई यो सरकारले कुनै न कुनै रूपमा पक्राउ गर्यो भने चाहिँ त्यसपछि के हुन्छ?
होइन कुन कसरी रूप हो के मेरो चेलीबेटी छ भने मलाई एउटा कुरो थाहा छ, मलाई मेरो छोरीले के भन्छन् थाहा छ, बाबा जानुहोस् तपाईँ, कसैका बलात्कार गरेको छु? छैन। थियो भने ल्याइसक्थेँ?
अपराध
छैन। कसैको खाएर नतिरेको छु? छैन। कसैको काहीँ केही छ? छैन। नभएपछि अब केमा लान्छ मलाई? लैजाओस् न।
यति गाली गर्नुहुन्छ तपाईँले केपी ओलीलाई?
गालीको भरमा हुँदैन, बोल्न पाइन्छ नि डेमोक्रेसीमा।
बोल्न त सबैलाई स्वतन्त्र छ।
गोली त हानेको होइन नि, मेरो हजुरबुवालाई त केपी ओलीहरूले मारेको हो भाइ, भाला रोपेर। के कुरा गर्नुहुन्छ?
मेरो हजुरबुवा त उद्योगपति थियो, त्यतिखेर उद्योगपति हुनुहुन्थ्यो। 2021 सालमा सिनेमा हल बनाएको। तर मैले कम्युनिस्टलाई विश्वास गरेँ मुलुक बनाउँछ भनेर। मेरो हजुरबुवालाई मारेको बिर्सेर म छोड्छु? के कुरा गर्नुहुन्छ? म कम्युनिस्टलाई छोड्छु? यस्ता पनि कम्युनिस्ट हुन्छन्? कस्तो खालको कुरा गर्नुहुन्छ?
अब यहाँ तपाईँले अघि अभियानको कुरा गरिरहनु भएको छ, यो अभियान तपाईँले परिकल्पना गरेको अभियान सँगसँगै अरू अरू मान्छे विभिन्न समूहले झुन्ड झुन्डले पनि यो व्यवस्था परिवर्तन गरेर आफ्नै किसिमले चाहिँ अभियान भने कसले भनेको छ, कसले विभिन्न मान्छे नाम लिन मैले ती सबै मान्छेलाई चाहिँ एकत्रित गरेर बलियो बनाउन पाए के हुन्थ्यो?
होइन होइन होइन, मसँग प्योर मान्छे आएका छन्। जस्तो मणिराम गेवालीजी लघुवित्त पीडित सङ्घ आउनुभयो, कुशल सहकारी पीडित सङ्घ आउनुभयो, अर्को एकजना कुनै के कम्युनिस्ट पार्टीको आउनुभयो। मैले भने नि अब यहाँ अहिले आज के भनौँ भने जो छन् नि विभिन्न हिँडेका बाटामा छन् भनेको ती चाहिँ भनेको के हो भने आफ्ना ती जो हिँडेका छन् नि तिनलाई दुई तिनजना छन्, तिनलाई सोध्नुहोस् तपाईँले चाहिँ के तपाईँको छोराछोरी कहाँ छन् भनेर सोध्नुहोस्, अमेरिका छ भन्छ, अनि यहाँ राष्ट्रियताको कुरा गर्छ। ती छन् दुई चारजना, त्यस्तासँग के कुरा गर्नु, त्यो कोही कम्पेयरै हुँदैन। त्यो चाहिँ के हो भने त्यो चाहिँ दुर्गा प्रसाई हिजो मसँग जोडिया थिए, अनि यहाँ अब अभियानलाई त पैसा चाहिन्छ, सबै सहयोग गरौँ भन्दा पैसा हाल्नुपर्छ भनेर त्यो गरेर टाढा टाढा भएका। अनि अहिले उनीहरूले मलाई देखाउनलाई चाहिँ मलाई देखाउनलाई गरेको हो त्यो अभियान।
तिनीहरूको सफल हुँदैन।
के को सफल हुन्छ? काम छैन।
अब तपाईँ अलिकति अघि
तपाईँले एउटा कुरो सोधिदिनु न ल, त्यो तपाईँले मुलुक बनाउनलाई गरेको कि दुर्गा प्रसाईलाई देखाउन गरेको भनिदिनु न। मुलुक बनाउन गरेको त आइहाल्थ्यो नि यहाँ, होइन? अब फिल्मको नाम राखेको त महासङ्ग्राम नाम राखेको छ, आज उद्घाटन हुँदैछ अरे माथि, होइन? होइन, तपाईँहरूले थाहा पाउनुभयो होइन? हाम्रो रमा दिदी त्यसको अध्यक्ष अरे होइन? बिचरा रमा दिदी भनेको अर्काले लेखिदिएको समाचार परेर पढ्ने मान्छे, हामी आफै समाचार हौँ, कुरा बुझ्नु भएन? हाम्रो चाहिँ समाचार बन्छ, ऊ समाचार पढ्ने मान्छे। अनि त्यो उहाँको छोरी कहाँ छ भन्दा अमेरिकामा ग्रिन कार्ड छ, सायद उहाँको आफ्नै ग्रिन कार्ड होला होइन? त्यसले गर्दा उहाँले आएर यहाँ राष्ट्रियताको कुरा गर्छु र अनि त्यो दुर्गा प्रसाईलाई देखाउन गरेको हो क्या त्यो।
यी नक्कली राष्ट्रवाद हो भन्ने, नक्कली राष्ट्रवादी भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त अब तपाईँ?
हो होइन, म
विदेशमा बस्ने, विदेशको पिआर लिने, विदेशमा मौज मस्ती गर्ने, अनि यहाँ आएर चाहिँ देखाउन चाहिँ बिदामा आएर बिदा छुट्टी मनाउन आए जस्तो गरेर यहाँ चाहिँ अभियान भन्ने के हो नि?
त्यो चिनिनु पऱ्यो नि त। अहिले युट्युब धेरै युट्युब साथीहरू छ होइन, देखिनु पऱ्यो, चिनिनु पऱ्यो, बोल्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि शुभकामना छ, धन्यवाद छ, राम्रो गर्नुभएको छ, शुभकामना छ। म एउटा कुरा, राष्ट्रियता जसको हुन्छ, म मेरो छोरालाई, छोराछोरी, मेरो नातिलाई म अमेरिका राखेर पढाउन सक्छु होइन? सक्छु नि। कुरो बुझ्नुभयो? मैले मेरो छोरी नि बाहिर पठाउँदाखेरि नि एमडीको नाम निस्क्यो, यहाँ ट्राई गरेँ भएन, नभएपछि नि यहाँ नाम निस्किँदा सिट भएन, नहुँदाखेरि मैले मेरो छोरी उता पठाउँदाखेरि नि, बाहिर पठाउँदाखेरि मेरो दिदी र बुढी त्यहाँ लडेका छन्। म रुँदै रुँदै बिदा गर्ने मान्छे, राष्ट्रप्रति त्यस्तो मान्छे। राष्ट्र भनेको चिज के हो, आमा भनेको चिज के हो बुझ्नु पऱ्यो पहिला। कस्तो खालको कुरा गर्नुहुन्छ? म मेरो नातिलाई चाहिँ दार्जिलिङ सेन्ट पल्समा पढाउन सक्छु, इन्डियाको सबैभन्दा महँगो स्कुलमा होइन, धीरुभाइ अम्बानीको स्कुलमा पढाउन सक्छु नि। तर होइन, मैले बिर्तामोडमै पढाउँदैछु मेरो नातिलाई, बुझ्नुभयो? मेरो छोरालाई मैले नेपालमै पढाएँ, शिशुदेखि एमबिबिएस डक्टर, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहुन्छ भने राष्ट्रियता, मलाई अमेरिकाको पिआर चाहिँदैन, अमेरिकाको पिआर र महिनाको 10 करोड दिन्छु भन्दा पनि दुर्गा प्रसाई जाँदैन। अब बुझ्नुभयो कुरो? मैले यत्रो लगानी गरेँ अहिलेसम्म 33-34 करोड सकेँ, तपाईँलाई भन्दिनँ, तपाईँलाई भन्छु म, यहीँ सुन्नुन् पनि साथीहरूले, मेरो बिजनेस जस्तो गरेर सकेँ मैले। तपाईँले दिल्लीमा घर किनेको भए 5वटा आउँथ्यो, अमेरिकामा घर किनेको भए 3टा आउँथ्यो नि मजाले, बाल्टिमोर भन्नुहोस् कि न्युयोर्क भन्नुहोस् कि राम्रै ठाउँमा आउँथ्यो होला नि, लेमोजिन चढेर पुग्थ्यो होला नि। तर मैले किन लगानी गरेँ भन्दा नेपाल र नेपालीको लागि लगानी गरेको। त्यसले गर्दाखेरि त्यो नक्कली राष्ट्रवाद र असली राष्ट्रवादमा थाहा भइहाल्छ नि। असली राष्ट्रवाद हो भने त आफ्नो लगानी गरिहाल्छ नि। अनि
अब तपाईँले अभियान भन्नुभएको छ, मङ्सिर 7 को अघि कुरा गर्नुभयो, त्यो दिन चाहिँ के छ, त्यो दिनको तयारी के हो?
होइन, हाम्रो यस्तो छ, अब असोज 7 गते हाम्रो ठुलो ट्याक्सीको र्याली छ, ट्याक्सी सङ्घको। कार्तिक 24 गते हाम्रो मोटरसाइकल र्याली छ काठमाडौँमा, पचासौँ हजार मोटरसाइकल निस्किन्छ, 50,000 मोटरसाइकल निस्किन्छ, हाम्रो पिडिएफले निकाल्छ त्यो चाहिँ पूर्व सन्ध्यामा। त्योभन्दा अगाडि मेरो असोज 3 गते लालबन्दीमा विशाल कार्यक्रम छ, लाखौँ मान्छे आउँदैछन् होइन। त्यस पछाडि असोज 21 गते इटरीमा कार्यक्रम छ होइन। आमसभै आमसभा छ, दुधौलीमा छ असोज 10 गते, आमसभै आमसभा छ। के भन्नु त्यो चाहिँ मान्छेलाई कन्भिन्स गर्नु पऱ्यो, तयारी गर्नु पऱ्यो।
मान्छे तयारी गर्नु पऱ्यो,
हामीसँग हतियार छैन, लड्ने केही छैन, हामी चाहिँ कन्भिन्स गरेर मान्छेको शान्तिपूर्ण आन्दोलन गर्ने हो।
शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ।
तर पुलिसले हामीलाई जति हस्तक्षेप गर्छ नि त्यति हाइलाइट हुन्छ कि, त्यो चाहिँ एकदमै राम्रो भएको छ। हिजो पनि गरिदिएकोले राम्रो भयो, न त हिजो हामी के माइती घर मण्डला सुन जान्थ्यौँ, सुरुरु जान्थ्यौँ, सुरुरु आउँथ्यौँ, सकिन्थ्यो नि त। रोको पुलिसले। अब केपी कालमा त्यस्तै हुँदो रहेछ, हिजो राणा कालमा त्यस्तो भएको थियो, अहिले केपी काल
अब अन्तिममा तपाईँलाई दुईवटा कुरा तपाईँले भनिदिनुहोस्। एउटा तपाईँले झापामा हिन्दू विश्वविद्यालयको तयारी गरेको छु भन्नुभएको थियो, त्यसको शिलान्यासमा चाहिँ भारतका प्रधानमन्त्रीलाई ल्याउने मेरो इच्छा छ, म त्यो तयारी गर्छु ल्याउँछु भन्नुभएको थियो एउटा त्यो। अर्को यो व्यवस्था परिवर्तन भइसक्यो, यसको मिति घोषणा हुन बाँकी छैन। यो दुईवटा कुराको ठ्याक्कै कहिले कहिले हो यो चाहिँ भनिदिनुहोस् त ल, मान्छेले थाहा पाउने यो कुरा चाहिँ।
होइन। अबको म तपाईँलाई एक महिना पछाडि पत्रकार सम्मेलन गर्छु आन्दोलनको, कुन मिति कुन समय कुन टाइममा परिवर्तन हुन्छ त्यो मलाई थाहा छ नि त, अरूले चलाएको देश हो नि त, म त्यतिखेर भनिदिउँला तपाईँलाई। कुरो बुझ्नुभयो?
त्यो एउटा व्यवस्था परिवर्तन कुरो। अर्को तपाईँले त्यो तपाईँको ड्रिम प्रोजेक्ट भन्नुभयो अघि तपाईँले, त्यो
हिन्दू विश्वविद्यालयमा के छ भने हाम्रो कुरा भइसकेको, यहाँ मैले दर्ता गर्नलाई नेपाल हिन्दू विश्वविद्यालय दर्ता गर्नलाई चाहिँ अस्ति पठाएको थिएँ जग्गा त्यो कम्पनीको नाममा हाल्न भनेर। हिन्दू भन्ने शब्द चाहिँ ब्ल्याक लिस्टमा हालेको रहेछ, त्यसले गर्दा सर्वोच्चमा रिट हाल्दैछु। त्यो रिट हालेर त्यो गर्ने बित्तिकै उहाँहरूले मलाई त्यो भइसकेपछि मैले खबर गरेँ उता। खबर गरिसकेपछि के भयो भन्दाखेरि ठिक छ तँलाई एक महिना अगाडि हामीलाई भन्नु, हामी निकाल्छौँ जसरी पनि त्यसको लागि भनेर भनेको छ। त्यसको धेरै ठुलो अर्थ हुन्छ क्या। हिन्दू, नरेन्द्र मोदी, दुर्गा प्रसाई सम्माननीय त्यहाँको प्रधानमन्त्री होइन, आज विश्वमा 2 अरब हिन्दू होइन, 2 अरब हिन्दू छन् नि होइन। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ भने इसाईकरण भइरहेको ठाउँमा होइन, जस्तो हामीले त्यहाँ मात्रै होइन, मेचीमा मात्रै होइन, एउटा चाहिँ अर्को पनि प्लान गरेका छौँ हामीले, यो भैरवा, बुटवल भैरवामा एउटा र धनगढीमा 3 ठाउँमा बनाउने हो। पहिलो चाहिँ त्यो 5000 करोड आइसीको प्रोजेक्ट हो, त्यो आइसीकै भनिदिउँ न, यहाँबाट त के लगानी हुन्छ होइन,
उतैबाट हुँदैछ लगानी।
होइन उताबाट भन्नाले उताको सरकारबाट होइन, उतैको साथीहरू शुभचिन्तकबाट चाहिँ नि पार्टनरसिपमा काम हुँदैछ।
शुभचिन्तक
नरेन्द्र मोदी आउने पक्का पक्कै भइसक्यो।
होइन, उहाँ भूमि पूजनको लागि आउनुहुन्छ।
ए अबको कति समय लाग्ला त्यसको लागि?
यो दर्ता हुने बित्तिकै म चिठी पठाउँछु। मैले चिठी त अस्ति पठाइवरी तयारी भएको थियो मङ्सिरमा गर्ने भनेर, तर अब त्यहाँ यो दर्ता भएको छैन, प्रक्रिया पुगेको छैन।
प्रक्रिया पुगेको छैन कि
जस्तो एउटा दुईवटा प्रश्न, जस्तो मङ्सिर 7मा चाहिँ अघिल्लो मङ्सिर 7मा नि तपाईँले आफ्नो शक्ति प्रदर्शन गर्नुभयो, अब यसपालिको मङ्सिर 7मा के हुन्छ? कति मान्छे, कति हजार मान्छे काठमाडौँ आउँदैछन्?
होइन यस्तो छ, यो पल्टको मङ्सिर 7मा त यस्तो हो, यो पल्टको मङ्सिर 7ले चाहिँ एउटा निष्कर्षमा पुर्याउँछ।
हजार आउँछन् कि?
निष्कर्षमा पुगेन भने नेपाल रहँदैन, नेपाली रहँदैन, नेपाल रहन्छ, भूगोल रहन्छ, तर नेपाली रहँदैन, मारवाडीका गुलाम हुन्छन् सबै। यो लडाइँ भनेको मारवाडीको काम गर्ने मान्छे नोकर हुने हो कि आफ्नो स्वाभिमानमा बाँच्ने भन्ने कुरा हो, बुझ्नुभयो? त्यति हो। तस्करहरूको काम गर्ने भएर बाँच्ने कि नेपाली भएर बाँच्ने भन्ने कुरा हो क्या। नेपाली हुन पाऊँ भनेर आफ्नै देशमा आज तेस्रो दर्जाको भएर हेपिनु भएको छ कि नि तपाईँहरू, आफ्नै देशमा। त्यसले गर्दाखेरि एक नम्बर नेपाली बनाउन खोजेको, अब मात्रै विकास हुन्छ,
जस्तो अब पछिल्लो समयमा अब हाम्रो श्रीलङ्का बङ्गलादेशको घटनाहरू हेर्दाखेरि त्यस्तै खालको एउटा विद्रोह भयो नि त, त्यहाँको नेताहरू अब प्रधानमन्त्री नै भारतको शरणमा भाग्नु पर्यो, त्यस्तै अवस्था आउन खोजेको।
भागामा भागेर हिँड्नु पऱ्यो, भाग्नु पऱ्यो,
अब यो तपाईँको आन्दोलनको स्वरूप त्यो हो,
त्योभन्दा खतरा आउँछ, त्योभन्दा खतरा आउँछ।
त्यो भनेको कस्तो हुन्छ त्यो?
त्यो त यस्तो भयो नि त, बङ्गलादेशमा त यस्तो साह्रो विकास त भएको थियो नि त, विकास भएको थियो नि, 20औँ वर्ल्डमा 20औँमा पर्छ नि त विकसितमा त भएको थियो होइन, 20औँबाट 19औँ 18औँ हुँदै आउने चक्करमा थियो नि त, नेपालीहरू पढ्न जान्थे होइन, त्यो स्थितिमा त हो नि त।
नेपालीहरू पढ्न जान्थे एमबिबिएस।
विकासले मान्दो रहन्छ नि त, शोषण भनेपछि त्यस्तो हुँदो रहेछ, तस्करी भनेपछि त्यस्तो हुँदो रहेछ, विभेद बढी भएपछि त्यस्तो हुँदो रहेछ।
विभेदले त्यसो गर्दो रहेछ, विभेद बढी भयो,
तपाईँले बुझ्नुभयो कुरा के बुझ्नुहोस् भने यहाँ त त्योभन्दा चरम छ, यहाँ त झुन्याउँछन्, कसलाई कहाँ कहाँ कसले झुन्याउने त्यो थाहा छैन, तर झुन्याउँछन्। त्यो चाउचेसको कता कता भन्थ्यो नि उहिलेको, कसरी झुन्याउँछन्, घरका बुइकल बुइकलमा झुन्याउँछन्, छत छतमा झुन्याउँछन्, हेर्दै जानुहोस्। यिनीहरूलाई इन्डियाले पनि शरण दिँदैन नि। यो आन्दोलन सुरु भएपछि सबै नाका गर्छ, बन्द गर्छ, कहाँ जाने यिनीहरू?
नाकाबन्दी गरिदिन्छ। भनेपछि
अब भाग्ने तयारी गरे भयो।
वान
रियली भाग्ने तयारी गरेर अहिलेदेखि गयो भने राम्रो, बचे, नभए उपाय छैन।
बचे, भनेपछि तपाईँले जुन यो अभियान चरम एउटा निष्कर्षमा पुर्याउने बेलामा चाहिँ यी नेताले यही कलियुगमै आफूले गरेको अपराधको सजाय यहीँ भोग्नुपर्छ।
यहीँ भोग्नुपर्छ। हेर्नुहोस्, जसले ज गर्छ यहीँ भोगेर जाने हो,
यी सबै नेताले जुन बदमासी गरेका छन्, यो शोषण गरेका छन्, यिनीहरूले यी अपराध के अरे सजाय भोग्ने भयो त। अब
भोग्छन्, भोग्नै पर्छ। यिनीहरूले यार कस्तो खालको पशुपतिको मन्दिर बेचेका छन् यिनीहरूले, दुर्गाका मूर्ति फुटाएका छन् यिनीहरूले। केपी ओलीले त पोहोर मैले एउटा दुर्गाको मूर्ति राख्न खोजेको दसैँमा दिएको छैन क्या, त्यो दुर्गा माता रोकी छिन् यहाँ। कस्तो खालको कुराहरू हुन्छ त्यो मैले भनेको छु त त्यहाँ, यी माताले यिनको भस्म गर्छन्। हेर्नुहोस्, एमाले त्यहाँबाट मैले छोडेपछि त्यो पोहोर दसैँको त्यो दुर्गा माताको पूजा मूर्ति नगरेपछि, त्यो लगेर राख्नु नदिएपछि त्यहाँदेखि यता एमालेको त्यो उधोगति सुरु भएको अहिले के छ, के छ भन्नु न?
त्यो घटेको घटै छ उनीहरूको, मान्छे छोडा छोडै छन् अहिले
घटेको घटै छ नि। मान्छे सबै मसँग आएका आइछन्, केन्द्रीय सदस्य, यस्तो ऊ सदस्य, त्यो सदस्य, कुनै के पोलिट ब्युरो भन्दो रहेछ, त्यस्तोहरू सबै आएर जोडिया जोडिया छन्।
आएका छन्।
र एउटा कुरो के छ भने क्रान्ति जब सुरु हुँदाखेरि सुरुमा मान्छे भिड हुन्छ, फेरि बिचमा एकछिन हरा यस्तो हुन्छ, लास्टमा फेरि जब जित्ने स्थिति भएपछि अहिले उद्योगपतिहरू मसँग आएर जोडिँदैछन्, सबै जोडिँदैछ, अहिले सबै जोडिसके त। हिजो ट्याक्सी व्यवसाय आएर जोडियो, अब स्पाइडर ग्रुप जोडिन्छ, राइडर ग्रुप जोडिन्छ, जोड्दै जोड्दै अब कलाकार जोडिन्छन्, सबै जोडिन्छ।